नमस्ते रेसा।
एउटा रिसाए अर्को फकाउने हुनुपर्छ, एउटा आगो भए अर्को पानी हुनुपर्छ। दुवै उस्तै भए सम्बन्ध चल्दैन हजुर, त्यसैले अवस्था हेरेर चल्न सक्नुपर्छ। कसैलाई माया त गर, तर कसैमा पूर्ण रूपमा भर नपर। जति ठूला बाचा गरे पनि, जति मिठा कुरा गरे पनि मान्छेको मन न हो, बदलिन कुनै बेर लाग्दैन। सुगन्धित फूलमा पनि किरा हुन सक्छ, चट्टानको भित्र पनि हिरा हुन सक्छ। सबैले भन्छन् म धेरै मुस्कुराउँछु, मुस्कुराउने ओठमा पनि पीडा हुन सक्छ। उदासी मन आँखाबाट झर्न नसकी परेलीमै टिलपिलाएका आँसु, हिजोको चिन्तन अनि भोलिको चिन्ता, बस यसरी नै बित्ने गर्छन् कतिपय रातहरू अनिदोमै। सम्बन्ध टुटेपछि पीडा त जो कसैलाई पनि हुन्छ। कसैले पीडालाई भित्रभित्रै दबाएर आँसु लुकाएर बाँचेका हुन्छन् भने कसैले रुँदै सबैसम्म व्यक्त गरेका हुन्छन्। पीडा त उनी जसले जिन्दगी होइन, समय बिताउनु मात्रै प्रेमको नाटक गरेको हुन्छ। त मेरो भएनस् भने तेरो र मेरो फोटो फेसबुकमा राखेर बेइज्जत गरिदिन्छु, अरू कसैको पनि हुन दिने छैन, यस्तै यस्तै धम्की प्रेम सम्बन्धमा रहँदा सबैले दिने गर्छन्। तर माया मनदेखि गरिएको हो भने सम्बन्ध नै टुटोस्, तर उसको बदनामी हुने काम गर्न सकिँदैन। कसैसँग अन्जानमै भएको माया चाहेर नि कहिले भुल्न सकिँदो रहेनछ। जति नै झगडा होस्, जति नै छुट्ने कुरा होस्, तर माया साँचो हो भने अन्तिममा रुँदै आफ्नो गल्ती स्वीकारिन्छ, सरी भनिन्छ, तर माया छुट्ने मौका दिइँदैन।